विश्वभरि छरिएर बसेका तमाम प्राकृतिक पूजकहरूले तपाईँको रैथाने आदिमवासीहरूले जहिले पनि प्रकृतिलाई पूजाआजा गर्ने गर्छन्। प्रकृति पूजकहरूले धरती, ढुङ्गा, जल अथवा पानी, खोला नाला, तपाईँको विविध कुराहरूलाई चाहिँ यो तपाईँको पृथ्वीका जति पनि प्रकृतिसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँको आदिमवासी रैथाने प्रकृति पूजकहरूले चाहिँ जहिले पनि पूजाआजा गर्दा पनि सदैव तपाईँको प्रकृति, संस्कृति र प्रविधिका कुराहरूमा कहिले पनि दायाँ बायाँ नहोस् भनेर क्षमा पूजा गर्ने गर्दछन्। पूजा गर्ने सभामा धुप बाल्ने यो एउटा आध्यात्मिक एउटा याक्थुङ मुन्धुमले व्याख्या गरेको अनुसार अथवा तपाईँको चाहिँ हाम्रो मुन्धुम दर्शनले ऊ बेलादेखि फेजेरी फेदाङमा तुतुगेन तुमेहाङ तपाईँको चाहिँ माङदेम्बा साम्बा येवाहरूले चाहिँ जहिले पनि धुप बाल्ने गर्ने चाहिँ हाम्रो यो याक्थुङ लिम्बू भाषामा चाहिँ नाम्नेउबा भन्छ, नेपालीमा हामीलाई तितेपाती भन्छौँ। यो तितेपाती भनेको चाहिँ तपाईँको सदैव पूजाआजा जहिले पनि तपाईँको प्राकृतिक पूजकको तपाईँको चाहिँ सारा कुना कप्चामा बस्नेहरूले चाहिँ यो तितेपातीलाई चाहिँ पूजाआजा भनौँ, यो धुप बालेर चाहिँ पूजाआजा गर्ने गरिन्छ। यो तितेपाती गाउँघरमा प्रशस्त रूपमा पाउँछ। यो आध्यात्मिक या तपाईँको गुण मात्र नभएर, व्याख्या मात्र नभएर यो तपाईँको चाहिँ एउटा साइन्टिफिक यसको एउटा गुणहरू पनि थुप्रै छ। यो औषधिको रूपमा प्रयोग गरिन्छ। त्यसले गर्दा तपाईँको घर आँगनमा प्रशस्त रूपमा पाएको यो तितेपातीलाई मजाले सुकाएर तपाईँको धोएर त्यसलाई मजाले तपाईँको चाहिँ एउटा एक ठाउँमा चाहिँ लुकाइराखेर चाहिँ वर्षभरि बिहान बिहान चाहिँ यसले पूजाआजा गर्यो भने र नुहाउँदा पनि यो केही यो भनौँ यसको चाहिँ मुन्टाहरू चाहिँ तपाईँको चाहिँ नुहाउने बेलामा चाहिँ जिउमा तपाईँ एलर्जीहरू आयो भने यो अक्सिजनको कमी भयो आदि इत्यादि धेरै यसको चाहिँ तपाईँको गुणै गुणयुक्त यो तितेपाती चाहिँ। विशेष गरेर यो तितेपाती चाहिँ तपाईँको यो रैथाने तपाईँको आदिमवासी प्राकृतिक पूजकहरूले चाहिँ हरेक तपाईँको चाहिँ शुभ कार्यहरूमा चाहिँ यो यसको भनौँ जलसँग चाहिँ छर्केर पूजाआजा गर्ने गर्दछन्, गरिन्छ। हाम्रो यो तपाईँको जन्म, विवाह, मृत्यु सबैमा चाहिँ यो तितेपाती चाहिँ हामीले प्रयोग गर्ने गर्दछौँ, गर्दछन् विश्वभरि छरिएर बस्ने प्राकृतिक पूजकहरूले चाहिँ। अरूले के गर्छन् अहिले पछिल्लो अवस्थामा चाहिँ धेरै आर्टिफिसियल तपाईँको चाहिँ रसायनयुक्त तपाईँको चाहिँ धुपहरू बाल्ने गर्दछन् बजारमा, पूजा कोठामा, विविध घरैपछि तपाईँ परिवारमा जो गरिन्छ त्यसलाई चटक्कै छोडेर हाम्रो घर आँगनमा जङ्गलभरि प्रशस्त रूपमा पाउने यो तितेपातीलाई चाहिँ यसलाई तपाईँको पूजाआजा गर्ने यो यसको भनौँ हाम्रो त भनौँ यो प्राकृतिक पूजाहरू स्पेसली याक्थुङ जातिले चाहिँ के गर्छौँ भने हाम्रो चाहिँ तिनवटा देवी देवतालाई चाहिँ पूजा गर्ने गरिन्छ। एउटा माङ, सम्माङच्याङ होइन, सम्माङहरू तिन तरिकाले चाहिँ पूजा हुन्छ। तर यसको चाहिँ सबै चिज भने ढुङ्गाहरू चाहिँ तपाईँको चाहिँ ढुङ्गा, माटो, हावापानी सबै जलथललाई चाहिँ यो हामीले चाहिँ पूजा गर्ने गर्दछौँ। प्राकृतिक पूजाको चाहिँ यो चलनहरू छ। तपाईँ जहाँ रहेर पनि पूजाआजा आफ्नो प्रकृति, संस्कृति, प्रकृति यो प्रविधि कुराहरू चाहिँ जहिले सदैव राम्रो होस् भन्ने कामना पूजा गर्दा चाहिँ तितेपाती प्रयोग गरिन्छ। यो भनौँ आध्यात्मिक मात्र होइन, वैज्ञानिक यसको थुप्रै कारणहरू पनि छ यसको त, जसको कारणले गर्दा चाहिँ यो तितेपाती गुणै गुणयुक्त हो। यसमा चाहिँ तपाईँ हामीले यसको सुकाएर मजाले धुप यसको बाल्यो भने तपाईँको धेरै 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 गुणयुक्त छ। त्यसकारण पनि यो तितेपाती लाई चाहिँ तपाईँ हामीले चाहिँ यो बजारमा पाउने आर्टिफिसियल तपाईँको चाहिँ धुपहरू बाल्नुभन्दा यसलाई धुप बाल्यो भने स्वास्थ्यकर हिसाबले तपाईँको एउटा चाहिँ एउटा प्राकृतिकसँग जोडिएका, संस्कृतिसँग जोडिएका र प्रविधिहरू पनि कहिले पनि मेरो बानी व्यवहारहरू कहिले नबिग्रोस् भनेर कामना पूजा गर्दा यसलाई प्रयोग गर्दा चाहिँ सुनमा सुगन्ध हुन्छ। त्यसकारण पनि यो सदैव विश्वभरि छरिएर बस्ने तमाम प्राकृतिक पूजकहरूले चाहिँ यो तितेपातीलाई सदैव तपाईँले चाहिँ अनुसरण अङ्गीकार गरेर यसलाई चाहिँ यो तरिकाले पूजाआजा गर्नुभन्दा अब त तपाईँको चाहिँ जलथल यो तपाईँको त शुद्ध पानीसँग चाहिँ यसो छर्किने, तपाईँको जन्म, विवाह, मृत्यु सबै संस्कार संस्कृतिसँग चाहिँ सम्बन्धित भएकोले यो चिजलाई चाहिँ हामीले चाहिँ सधैँ अनुसरण गरेर यसलाई नै प्रयोग गरेर अगाडि गयो भने स्वस्थ होइन्छ, मस्त रहन्छ र सबै तपाईँहरूको आफ्नो पहिचान अस्तित्व पनि यसले जगेर्ना गर्छ। पहिचान के हो, सभ्यता के हो, संस्कार के हो, संस्कृति के हो, त्यो आफ्नो एउटा बाटोहरू हुन्छ। त्यसले गर्दा यो तितेपातीलाई विश्वभरि छरिएर बस्ने हामी तमाम तपाईँको चाहिँ प्राकृतिक पूजक तपाईँको चाहिँ रैथाने आदिमवासीहरूले चाहिँ यसलाई प्रयोग गर्नुपर्दछ भन्ने अनुरोध गर्दै दुई शब्द अन्त्य गरे। सेवाहरू, नमस्ते।